तपाईँ चाहिँ माइतीघर मण्डलामा एउटा चाहिँ यो पोस्टर, एउटा ब्यानर जस्तो राखेर छातीमा यो झन्डा बोकेर चाहिँ किन र के का लागि यहाँ उपस्थित हुनुभएको छ?
यसको अर्थ चाहिँ अब यो राष्ट्रिय झन्डाको अर्थ चाहिँ दुर्गा प्रसाईले एउटा राष्ट्रवादी विचार लिएकोले गर्दाखेरि हैन, देशको लागि एउटा राष्ट्रवादी विचार लिएकोले गर्दाखेरि मैले यो अहिले राष्ट्रिय झन्डा घाँटीमा बेरेको छु र दुर्गा प्रसाई चाहिँ अहिले जेलमा हुनुहुन्छ।
तपाईँहरू के न्यायाधीश हो र सडकमा आएपछि यसरी चाहिँ यो बोक्दैमा उहाँकै रिहाई हुनुहोला र सरकारले रिहाई गर्ला?
हामी न्यायाधीश त होइन, तर के छ भन्दाखेरि जनतासँग पावर हुन्छ। कुनै पनि परिवर्तनको लागि सबैभन्दा ठुलो पावर जनतासँग हुन्छ।
जनतासँग पावर हुन्छै भन्नेमा त अदालतको त्यो कानुनै त बदल्ने होइनन् होला नि त फेरि।
होइन, अब यसो छ, हिजो यो देशमा प्रजातन्त्र ल्याउन पनि चार शहीदहरूले बलिदान दिएका छन्। सुरुवात त थोरै मान्छेबाट सुरु भएको हो नि त। त्यसले गर्दाखेरि हामी पनि अहिले त सङ्ख्यामा थोरै हौँला, तर हामी सत्यको पक्षमा छौँ।
अन्त्यमा मेरो प्रश्न, तपाईँलाई चाहिँ गणतन्त्रवादीहरूको एउटा के आरोप छ भने यी जति पनि सडकमा बोलिरहेका छन् ती सबै गणतन्त्रका फुलहरू हुन्, तर अहिले कोबाट परिचालित छन् खै त्यो थाहा भएन। तर उहाँहरू चाहिँ राजा चाहियो राजा चाहियो भन्नुहुन्छ, तर यो राजा ल्याउन यो देशमा सम्भावना छैन। उहाँहरू कसैबाट परिचालित भएको हुनाले यो आवाज गुन्जिएको मात्रै हो, राजा आउन सम्भव छैन भने नि।
यो कुरा चाहिँ के भन्दाखेरि म झापाबाट आएको, मेरो आफ्नो खर्चमा आएको, कसैले आइज भनेर होइन। म किन भन्दाखेरि स्वतस्फूर्त मेरो मुटुमा देशप्रेम छ, देश भावना छ। किनभने हिजो हामीहरूको अमरसिंह थापा, बलभद्र कुँवरले जुन नालापानीमा बलभद्र कुँवरले युद्ध लडे, 600 नेपाली आइमाई केटाकेटीका साथ युद्ध लडेका थिए। त्यहाँनिरको तपाईँले एउटा घटनामा भन्छु, जब अङ्ग्रेजले एकजना महिलाको छातीमा गोली लाग्यो, ती महिलाले नानी च्यापिराखेकी थिइन्।
नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते,
तपाईँको परिचय?
मेरो जीवन कडरिया, म झापाबाट आएको।
तपाईँ चाहिँ माइतीघर मण्डलामा एउटा चाहिँ यो पोस्टर, एउटा ब्यानर जस्तो राखेर छातीमा यो झन्डा बोकेर चाहिँ किन र के का लागि यहाँ उपस्थित हुनुभएको छ?
यसको अर्थ चाहिँ अब यो राष्ट्रिय झन्डाको अर्थ चाहिँ दुर्गा प्रसाईले एउटा राष्ट्रवादी विचार लिएकोले गर्दाखेरि होइन, देशको लागि एउटा राष्ट्रवादी विचार लिएकोले गर्दाखेरि मैले यो अहिले राष्ट्रिय झन्डा घाँटीमा बेरेको छु र दुर्गा प्रसाई चाहिँ अहिले जेलमा हुनुहुन्छ। उहाँ धर्मको पक्षमा हुनुहुन्छ, हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ, संवैधानिक राष्ट्र संस्थाको पक्षमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यी देशलाई चाहिने कुराहरू धर्मनिरपेक्ष हिन्दू राष्ट्र र राष्ट्र संस्था हो। त्यसले गर्दाखेरि उहाँलाई अहिले त्यही कारणले सरकारले जेलमा हालेको छ। त्यही कारणले रिहाइको लागि मैले यो ब्यानर टाँसेको छु।
तपाईँहरू के न्यायाधीश हो र सडकमा आएपछि यसरी चाहिँ यो बोक्दैमा उहाँकै रिहाई हुनुहोला र सरकारले रिहाई गर्ला?
हामी न्यायाधीश त होइन, तर के छ भन्दाखेरि जनतासँग पावर हुन्छ। कुनै पनि परिवर्तनको लागि सबैभन्दा ठुलो पावर जनतासँग हुन्छ।
जनतासँग पावर हुन्छै भन्नेमा त अदालतको त्यो कानुनै त बदल्ने होइनन् होला नि त फेरि।
होइन, अब यसो छ, हिजो यो देशमा प्रजातन्त्र ल्याउन पनि चार शहीदहरूले बलिदान दिएका छन्। सुरुवात त थोरै मान्छेबाट सुरु भएको हो नि त। त्यसले गर्दाखेरि हामी पनि अहिले त सङ्ख्यामा थोरै हौँला, तर हामी सत्यको पक्षमा छौँ, राष्ट्रको पक्षमा छौँ, धर्मको पक्षमा छौँ। त्यसले गर्दाखेरि पाँच पाण्डवहरू पनि थोरै थिए क्या महाभारतको युद्धमा, कौरवहरू संयुजना थिए, तर हार कसको भयो? कौरवको भयो। त्यसले गर्दाखेरि हामी सत्यको पक्षमा छौँ, राष्ट्रको पक्षमा छौँ, हाम्रो जित हुनेछ। यो तर यो सुरुवात हो हाम्रो।
अब तपाईँहरूको लडाइँ कसरी अगाडि बढ्दैछ? यो दुर्गा प्रसाईलाई जसरी रिहाइका लागि तपाईँहरू यसरी सडकमा बस्नु भएको छ, यसको चाहिँ यो हावा चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरू?
अब हाम्रो दुर्गा प्रसाई रिहाई नहुन्जेलसम्म हामीहरू अनसनमा बसिरहेका छौँ र अझै हामीहरू अब यहाँनिर सङ्ख्या पनि बढ्ने क्रम छ। त्यसले गर्दाखेरि यसलाई अझै हामीले दुर्गा प्रसाई ननिस्किन्जेलसम्म निरन्तरता दिइराख्छौँ र हाम्रा साथीहरू आज अर्को ठाउँ पनि विरोध जुलुस आन्दोलन भइरहेको हुँदाखेरि थुप्रै साथीहरू त्यहाँ हुनुहुन्छ। ती साथीहरूलाई पनि हामीले अब यहाँनिर केन्द्रीकृत गरेर हामीले अगाडि बढाउँछौँ।
आज तपाईँहरू चाहिँ यो आन्दोलन चाहिँ अनिश्चितकालीन घोषणा गर्नुभएको छ। यो आन्दोलन तपाईँ चाहिँ यो देशमा खासमा के आवश्यक हो? तपाईँ एउटा युवा भएको हुनाले पनि देशमा अहिले गणतन्त्र एकदम फुलबारी हो, साझा फुलबारी हो, यता फुलबारी हो भन्दै गर्दा आज तपाईँहरू यसरी सडकमा आउनुभएको छ एउटा युवा, र अहिलेको अवस्थामा आजको दिनमा राज संस्था आवश्यक हो कि गणतन्त्र आवश्यक हो? खासमा के भएर चाहिँ गणतन्त्र, अहिलेको गणतन्त्र किन यसरी चाहिँ धाराशायी भएको हो? के लाग्छ तपाईँलाई, के हो खास सत्यता?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो देशमा संवैधानिक राज संस्थाको आवश्यक पर्छ। किनभने संवैधानिक राज संस्था किन चाहियो भने राष्ट्रपति दलगत भइदियो क्या हाम्रो देशमा, दलगत भइदियो। काङ्ग्रेसको राष्ट्रपति हुने काङ्ग्रेसकै हुने, एमालेको राष्ट्रपति हुँदा एमालेकै पक्षमा काम गर्ने भनेपछि साझा भनेको त राजा भनेको त साझा रहेछन्। राजाले न माओवादी हेरे, न राप्रपा हेरे, न माओवादी काङ्ग्रेस, राजाको लागि त सबै देशका जनता समान हुन्। त्यसले गर्दाखेरि पनि संवैधानिक राजा चाहिन्छ।
हिजोको दिनमा राजा हुनुहुन्थ्यो, तर राजाले पनि आफ्नो मात्रै हेर्नु भएर त तपाईँहरूले हिजो राजा फाल्न हाम्रा आमा, हाम्रा बाबा, हजुरबुवाहरू चाहिँ राजा फाल्न बाध्य हुनुभएको होइन र?
यो चाहिँ अब विदेशी दलालहरूको उक्साहटमा लागेर चाहिँ यी नेताहरूले फाले होइन, तर राष्ट्रवादी जनताहरूले हिजो पनि फाल्न चाहेका छैनन्, आज पनि फाल्न चाहँदैनन्। तर यिनीहरूले यो इन्डिया अमेरिकाको एउटा विदेशीहरूको चलखेल भएको कारणले गर्दाखेरि चाहिँ यो भारतले पनि अब यो संवैधानिक राज संस्था नपाउँदाखेरि नदीनालाहरू सबै नपाउने भयो। अमेरिकालाई पनि अब चीन विरुद्ध एउटा खम्पा विद्रोह गराएको थियो अमेरिकाले, तर राजा वीरेन्द्रले चाहिँ चीन विरुद्ध केही हुन दिनँ, म एक चीनको समर्थनमा छु भनेर जुन तिब्बत विरुद्ध खम्पा विरोध गरेर चीनलाई टुक्र्याउन अमेरिकाले खोजेको थियो, त्यो वीरेन्द्र राजाले रोकिदिएको कारणले गर्दाखेरि अमेरिकाको पनि दुश्मन भयो राजा वीरेन्द्र। इन्डियामा पनि गिरिजाले 40 लाख नागरिक बाँड्दाखेरि त्यो जुन हिजो आएको नागरिक विधेयक थियो, त्यो विधेयकलाई राजा वीरेन्द्रले रोकिदिएको कारणले गर्दाखेरि इन्डियालाई पनि दुश्मन हुनुभयो राजा वीरेन्द्र। र यो देशमा जबसम्म राजा रहने भयो तबसम्म धर्म क्रिस्चियनिटी बढाउन नसक्ने रहेछ, धर्म रूपान्तरण गर्न नसकिने रहेछ भएर धर्मनिरपेक्ष बनाउनको लागि युरोपियन युनियनले राजा फाल्ने आवश्यकता देखेर यिनीहरूले मिलिजुली गरेर यो देशका केही दलहरू केही नेताहरू मिलेर चाहिँ राज संस्था राजदरबार हत्याकाण्ड गराएर त्यो ज्ञानेन्द्रको टाउकोमा लगाइदिएर, किन भन्दाखेरि यिनीहरूले सुरुमा ज्ञानेन्द्र राजालाई पनि मार्ने प्लान थियो, तर के भयो त्यो भन्दाखेरि अब राजा ज्ञानेन्द्रलाई पनि मार्दाखेरि दोष कसलाई लाउने? अब नेपाली जनताको दिमाग त कन्भर्ट गर्नु पऱ्यो नि। तपाईँलाई उदाहरणको रूपमा दिन्छु, तपाईँहरू दाजुभाइ 3जना हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, दाजुभाइ मिलेर बस्नु भएको छ, तर तपाईँको घरमा दाजु र भाइ मऱ्यो, तपाईँ मात्रै बाँच्नुभयो, तपाईँको परिवार मात्रै बाँच्नुभयो भने तपाईँलाई छिमेकी समाजले के सोध्छ भने यसले सम्पत्तिको लागि दाजुभाइ मारो भन्ने सोध्छ छिमेकीले। हामीहरू नेपालीलाई पनि के भइरहेछ भने राजा मारेछ के अरे अमेरिका, युरोपियन युनियन, इन्डियादेखि लिएर भारतको र सिआइएदेखि लिएर युरोपियन युनियनले मारेछ। अहिले दिमाग चाहिँ सबैले के भन्छ भने ज्ञानेन्द्रले राजा मार्यो भन्छन्, तर अहिले के छ भन्दाखेरि नेपाली जनताले यो कुरा चाहिँ बुझ्दै गइरहेका छन् है। यी कुराहरू चाहिँ राजा कसले मारे हो भन्ने कुराहरू बुझ्दै गइरहेका
होइन, यो विषयमा बहस अब हामीले त सक्दैनौँ, हामी इतिहास खोतल्नुपर्छ। यो विषय बहसको विषय छ, राजा कसले मार्यो, किन मार्यो भन्ने कुरा अझै पनि कसैले पत्ता लगाउन सकेको छैन। त्यो हामी त्यतातिर नजाउँ, हामी त्यति भास र विषयलाई हामी खोतल्न चाहँदैनौँ। तर अहिलेको अवस्थामा के राज संस्था ल्याउन सम्भावना छ त यो देशका लागि? यो देशमा
छन्। एकदमै राजा आउन सक्छन्, सम्भावना छ। किन भन्दाखेरि बेलायतमा, किन भन्दा
थोरै दुईवटा आधार भनिदिनु न। राजा आउने सम्भावना, राजा उहाँ कोठामा बसेर तपाईँहरू सडकमा बोलिदिएको भरमा राजा आउन त अलि गाह्रै असम्भवै कुरा हो नि त। फेरि
बेलायतदेखि लिएर थुप्रै युरोपका राष्ट्रहरूमा पनि अहिले पनि राज संस्था छ, जापानमा पनि राज संस्था छ। त्यहाँ पनि राज संस्था एकपल्ट हटेर फेरि त्यहाँनिर राज संस्थाको आवश्यकता भएर महसुस भएर फेरि त्यहाँका जनताले ल्याएका छन्। र नेपालमा पनि त्यही दोहोरिन्छ, नेपालमा पनि राज संस्था आउँछ। तर नेपालमा राज संस्था किन आउनुपर्छ भन्दाखेरि राजा भनेको सबैको साझा हो, राजाले मात्र सबै नागरिकलाई समान नजरले हेर्छन्। र नेपालको राजा भनेको सम्पूर्ण विश्वका, नेपालका 3 करोड हिन्दूहरूको मात्रै राजा होइन, विश्वका 1 अर्ब 50 करोड हिन्दूहरूको अभिभावक हो। त्यसले गर्दाखेरि जसरी मुस्लिमहरूले साउदीको राजालाई मान्छन्, क्रिस्चियनहरूले बेलायतको महारानीलाई मान्छन्, बुद्धिस्टहरूले थाइल्यान्डको राजालाई मान्छन्, त्यसरी विश्वका हिन्दूहरूले नेपालको राजालाई मान्छन्, सम्मान गर्छन्। त्यो कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ र सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र र नेपालको चाहिँ राष्ट्रियताको होइन, राष्ट्रवादी शक्तिहरूको एकताको, जनताको एकताको केन्द्र भएकाले गर्दाखेरि राजा आवश्यक आउँछन्, आवश्यक छ।
अन्त्यमा मेरो प्रश्न, तपाईँलाई चाहिँ गणतन्त्रवादीहरूको एउटा के आरोप छ भने यी जति पनि सडकमा बोलिरहेका छन् ती सबै गणतन्त्रका फुलहरू हुन्, तर अहिले कोबाट परिचालित छन् खै त्यो थाहा भएन। तर उहाँहरू चाहिँ राजा चाहियो राजा चाहियो भन्नुहुन्छ, तर यो राजा ल्याउन यो देशमा सम्भावना छैन। उहाँहरू कसैबाट परिचालित भएको हुनाले यो आवाज गुन्जिएको मात्रै हो, राजा आउन सम्भव छैन भने नि।
यो कुरा चाहिँ के भन्दाखेरि म झापाबाट आएको, मेरो आफ्नो खर्चमा आएको, कसैले आइज भनेर होइन। म किन भन्दाखेरि स्वतस्फूर्त मेरो मुटुमा देशप्रेम छ, देश भावना छ। किनभने हिजो हामीहरूको अमरसिंह थापा, बलभद्र कुँवरले जुन नालापानीमा बलभद्र कुँवरले युद्ध लडे, 600 नेपाली आइमाई केटाकेटीका साथ युद्ध लडेका थिए। त्यहाँनिरको तपाईँले एउटा घटनामा भन्छु, जब अङ्ग्रेजले एकजना महिलाको छातीमा गोली लाग्यो, ती महिलाले नानी च्यापिराखेकी थिइन्। जब गोली लाग्यो र ती महिला ढलिन्, त्यो बच्चाले दुध चुसिराखेको थियो। त्यहाँनिर किन नालापानीलेमा हाम्रा पुर्खाहरूले लडेर यो देश जोगायो भन्दाखेरि यो देश मात्र जोगाएका थिएनन्, हिन्दू राष्ट्र पनि जोगाएको थियो। त्यसले गर्दाखेरि विश्वमा चिनिने यो हाम्रो पहिचान हिन्दू राष्ट्र हो। त्यसले गर्दाखेरि अहिले ठुल्ठुला पुराणहरू लगाइरहनु पर्दैन। म यो सडकमा छु, हिन्दू राष्ट्रको पक्षमा छु, धर्मको पक्षमा छु, म स्वतःस्फूर्त आएको छु। यहाँनिर सबै कोही पनि यहाँनिर कसैले बकाहटमा, कसैको भावनामा डुबेर, कसैको लैलैमा डुबेर आएका छैनन्। यहाँनिर देश प्रेम लिएर, राष्ट्रभक्तिको भावना लिएर आएका छन्। त्यसले गर्दाखेरि यो नितान्त झुटो आरोप हो, यही भन्न चाहन्छु।
हस्, समय समाजलाई यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।